आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। हामीलाई देश विदेशबाट हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई आज हामीले शिक्षासँग सम्बन्धित विषयमा करिब 3 दशकको आफ्नो यात्रालाई अगाडि बढाउँदै लग्नुभएका त्यस्ता आदरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व जसले मुलुकको शैक्षिक विकासमा आफूलाई समर्पण गरेर लिएर जानुभएको छ, उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अमृत खड्का, एन प्याप्सन काठमाडौँको अध्यक्ष तथा भीमेश्वर एकाडेमी काँडाघारी काठमाडौँका प्राचार्य समेत हुनुहुन्छ। उहाँले लामो समयदेखि शिक्षा क्षेत्रलाई सेवामूलक रूपमा सेवा दिँदै आउनुभएको छ। धेरै विद्यार्थीहरूलाई सफलता उन्मुख गराउनु भएको छ। शिक्षा क्षेत्रका हक स्थापनाको लागि आफूलाई समर्पण गर्नुभएको छ। त्यस्ता व्यक्तित्वलाई हामीले आज हाम्रो स्टुडियोमा स्वागत गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद ठिकै छ हजुर।
आराम हुन्छ नि? के छ अहिले भर्खरै एसईको रिजल्ट भयो, कस्तो आयो रिजल्ट यहाँको स्कुलमा?
अब एसईको नतिजाको हिसाबले हेर्दा चाहिँ भीमेश्वर एकाडेमी 2068 सालमा पहिलो ब्याच सहभागी भयो। यो 14औँ ब्याच हो। 14औँ ब्याचको रेकर्ड हेर्दाखेरि विगतको भन्दा तुलनात्मक प्रगति उन्मुख छ। यसपटकको सन्दर्भलाई कुरा गर्ने हो भने हामीबाट 24 जना नानीबाबुहरू एसई परीक्षामा सहभागी हुनुभएको थियो। त्यसमध्येमा 21 जनाले ए प्लस र 3 जनाले ए सहित 100% नतिजा हासिल गर्न विद्यालय सफल भएको छ। र यो सँगै त्यो सफलतामा साथ दिने सम्पूर्ण शिक्षक, कर्मचारी र अभिभावकजीहरू र समस्त शिक्षाप्रेमीहरूलाई विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक उहाँलाई धन्यवाद र बधाई पनि भन्न चाहन्छु।
हामी पनि यहाँलाई बधाई दिन चाहन्छौँ।
धन्यवाद छ हजुर।
यहाँ चाहिँ एउटा विद्यालयको प्राचार्य मात्र नरहेर यहाँ जिल्लाभरि, काठमाडौँ जिल्लाभरिका एन प्याप्सनसँग आबद्ध रहेका विद्यालयको एउटा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यहाँको जिल्लामा यहाँको सदस्य विद्यालयहरूको रिजल्ट कस्तो आयो?
समग्रमा भन्नुपर्दाखेरि यसपटक राष्ट्रिय रूपमै नतिजा सुधारिएर आएको छ। विगतको 47.14 र 18को रेन्जमा हुने परीक्षाको नतिजा यसपटक 61.81, राउन्ड फिगरमा हामी यसलाई 62% भन्न सक्छौँ। त्यो रेन्जमा आइरहेको नतिजाको परिणामलाई हेर्दाखेरि नेसनल प्याप्सन काठमाडौँका सदस्य विद्यालयको क्वालिटी अथवा उसको नतिजाको विवरण चाहिँ पोहोरको भन्दा पक्कै पनि उल्लेख्य सुधार छ, सकारात्मक छ। यसमा धेरै सदस्य विद्यालयमा जिपिए 4 सहित ए प्लस र ए लगायतका नतिजाहरू आएको हुनाले कम्पेरेटिभली हामीले लास्ट इयरको रिजल्टलाई र अहिलेकोलाई हेर्ने हो भने चाहिँ अत्यन्तै सुखद आएको छ।
भीमेश्वर एकाडेमी स्थापना गर्दा यहाँले कस्तो लक्ष्य लिएर स्थापना गर्नुभएको थियो? आज लगभग लगभग 28-29 वर्षसम्म आइपुग्दा के के प्राप्त गर्नुभयो, के के बाँकी छ?
अब निश्चय पनि म शिक्षा क्षेत्रमा अनवरत रूपमा 2053 सालदेखि शिक्षण क्षेत्रमा छु। केही समय मैले अन्य सङ्घ संस्थामा आबद्ध भएर पनि काम गरेँ। त्यसपछि 2062-63बाट काठमाडौँ जिल्ला काँडाघारी स्थित जुन अहिलेको सनसिटी चोक भन्छौँ हामी, त्यो ठाउँमा मैले आफ्नो स्वयं आफ्नो प्रयास र आफ्नो बलबुताले एउटा निजी संस्थाको मैले स्थापना गरेँ। त्यो बेलाको सिनारियो हेर्दाखेरि यो क्षेत्रमा विद्यालयहरूको सङ्ख्या अत्यन्त न्यून र सामान्य जनताका छोराछोरीले पढ्न पाउने एउटा सुविधाको स्कुलहरूको व्यवस्थापन कमी भएको महसुस गरेर मैले चाहिँ यो क्षेत्रमा आफ्नो लोकेसन अथवा विद्यालय खोल्ने एउटा योजना बन्यो। त्यतिखेर मेरो टार्गेट चाहिँ के थियो भने निजी क्षेत्रमा सञ्चालित विद्यालयमा पनि समग्र सबै जनताका छोराछोरीहरू उच्चतम तहदेखि न्यूनतम तहसम्मका सामान्य नागरिकको छोराछोरीले पनि भीमेश्वर एकाडेमीमा आएर शिक्षाको एउटा चाहिँ ज्ञान आर्जन गर्ने प्लेटफर्म बन्न सकोस् र त्यसमा चाहिँ सबैले आफ्नो गच्छे हैसियत अनुसार शुल्क तिरेर सक्ने हैसियत अनुसारको शुल्कमा एउटा चाहिँ सेवा र सुविधा दिनुपर्छ भन्ने मान्यताले मैले विद्यालय सुरु गरेको हो। त्यसको एउटा चाहिँ आज करिब त्यो विद्यालयले 18औँ वर्षबाट 19औँ वर्ष पुरा गरिसक्दाखेरिको अवस्थामा आउँदाखेरि जुन मैले भिजन अथवा एउटा मिसन लिएको थिएँ त्यो मिसनमा म सफलता प्राप्त गरेको छु मैले। र जति त्यो बेला विद्यालय सञ्चालन गर्दाखेरि सङ्ख्यात्मक हिसाबले अलिकति सहजीकरण हुन्थ्यो हामीलाई।
अथवा बालबच्चाहरू कलेक्सनको हिसाबले पनि सहजता हुन्थ्यो। त्यति बेलाको पोलिसीका कुराहरू, त्यति बेलाका सामयिक सामिप्यताका कुराहरू जति सहजता थिए त्यो चिज चाहिँ आजको दिनमा छैन। किनभने पक्कै पनि अहिले निजी विद्यालयप्रति विभिन्न खालको चुनौतीहरू थपिँदैछन्। यो चाहिँ आम रूपमा नीतिगत रूपले पनि थपिँदैछ, व्यवहारिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले विभिन्न परिवेशले थपिँदैछ। तैपनि त्यो भाइब्सलाई मैले चाहिँ अपडेट गर्दै अहिलेको सिचुएसनमा कस्तो खालको शिक्षा नीतिमा हामीले काम गर्नुपर्छ र हाम्रा बालबच्चाहरूलाई चाहिँ ओरिएन्ट गर्नुपर्छ, अभिभावकलाई कुन खालको मूलधारमा लैजानुपर्छ शिक्षामा भन्ने कुरामा म अलिकति सचेत भएको कारणले त्यसलाई अपडेटेड भर्सनमा काम गर्दै रहेको छु। त्यस कारणले पनि अभिभावकले खोज्नुभएका जुन चाहना छ, उहाँहरूको सपना छ, त्यो सपना चाहिँ अहिलेसम्म पुरा गर्न सकेको छु। त्यो चाहिँ मेरो सफलता हो।
यो भीमेश्वर एकाडेमी भनेर नाम कसरी राख्नुभयो? काँडाघारीमा राख्नु भएको छ, काँडाघारी एकाडेमी नराखेर भीमेश्वर एकाडेमी राख्नुको केही रहस्य छ कि?
हजुर, यो चाहिँ यहाँले अलिकति अब जियोग्राफिकल कुरा पनि हो जस्तो लाग्छ मलाई। म आफ्नो जन्मथलो दोलखाको गौरीशङ्कर गाउँपालिका सुरी भन्ने ठाउँमा हो। दोलखा जिल्ला चाहिँ विशेष गरी एउटा भीमसेन मन्दिर, भीमसेन महादेवको प्रतीकको रूपमा चाहिँ त्यसलाई मानिन्छ। त्यसको प्रख्यात जुन खालको एउटा पपुलारिटी थियो त्यो बेलामा म चाहिँ एउटा जिल्लावासीको हैसियतले पनि काठमाडौँ जस्तो एउटा सहरमा आएर मैले एउटा ग्रामीण भेगको एउटा सामान्य नागरिकको छोराले अथवा किसानको छोरोले शिक्षा क्षेत्रको काम गर्दै गर्दाखेरि नामाकरण के गर्ने भन्ने विषयमा मैले धेरै छलफल गरेँ, धेरै साथीहरूसँग सरसल्लाह पनि गरेँ, धेरै खालको चाहिँ हेरियो पनि। त हेर्दाखेरि चाहिँ आफ्नो पहिचान पनि दिने, एउटा देशभित्रकै एउटा चाहिँ आफ्नो धर्म संस्कृति रीतिरिवाज अनुसारको नामाकरण गर्दाखेरि चाहिँ एउटा राष्ट्रियताप्रति पनि झल्किने भन्ने जुन एउटा अभिप्राय ममा जन्म भयो, त्यही कारणले मैले चाहिँ दोलखा भीमसेनको नामबाट नै भीमेश्वर एकाडेमी भन्ने नाम चाहिँ मैले राखेँ।
त्यसले गर्दा दोलखा भीमसेनमा जाने आन्तरिक पर्यटकलाई पनि केही सपोर्ट हुन सकोस् भन्ने।
अवश्य पनि यो अहिले त्यो धेरै भीमेश्वरको नामबाट अहिले धेरै खालको कार्यक्रम अथवा धेरै खालको सङ्घ संस्थाहरू काठमाडौँमा उपत्यकामा पनि छन्। इभन यो कुराले चाहिँ उहाँ पर्यटकीय कुरादेखि लिएर शैक्षिक कुराहरू, सामाजिक कुराहरू पनि इन्टरलिङ्क गर्न चाहिँ सजिलो भएको छ। त्यस कारणले पनि दोलखाको पहिचान, दोलखालीहरूको एउटा चाहिँ क्षमता, शैक्षिक गतिविधिहरूलाई देखाउने अथवा दोलखालीहरूको बिचमा भएको एउटा चाहिँ सामाजिक पहललाई झल्काउने कुरा पनि यो नामले चाहिँ अलिकति हामीलाई सजिलो बनाइदिएको छ।
अहिले नेपालको निजी विद्यालयलाई हेर्ने आँखा, राज्यको आँखा, अभिभावकको आँखा र विभिन्न विद्यार्थी सङ्घ सङ्गठनका आँखा फरक देखिन्छ। त्यस्तो आँखाले हेर्नेहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब मैले बुझेअनुसार झन्डै आजभन्दा 10 वर्ष अगाडिसम्म पनि निजी विद्यालयहरूलाई चाहिँ एउटा यो पक्कै पनि शोषण गर्ने थलोको रूपमा चित्रित गरिन्थ्यो, चाहे त्यो श्रम शोषणको रूपमा भनौँ या अभिभावकहरूसँग चाहिँ शुल्कको रूपमा शुल्कको दोहन गर्ने संस्था हो भन्ने खालको धेरै मान्छेहरूमा एउटा भ्रम, त्यो खालको आक्षेप र आरोप लाग्ने कल्चर नै बसेको छ नेपालमा मैले बुझ्दाखेरि। तर आज आउँदाखेरि जति यहाँले उठाउनुभयो, अब अभिभावकको तर्फबाट, विभिन्न सङ्घ सङ्गठनको तर्फबाट जुन खालको आरोप अथवा जुन खालको भूमिका हुनुपर्छ त्यो छ कि छैन भन्ने सन्दर्भमा अहिले पनि कतिपय सन्दर्भमा हामीलाई अलिकति अप्ठ्यारो चाहिँ छ। किनभने स्वतन्त्र रूपमा काम गर्ने यो शैक्षिक संस्था भनेको पक्कै पनि यो देशको निम्ति नै गर्ने सेवा गर्ने एउटा थलो हो, किनकि यो व्यावसायिक संस्था मात्र होइन। हुन त यद्यपि हामी नेपाल सरकारले नै बकाइदा अनुमति दिएर कम्पनी कार्यालयमा रजिस्टर भएको हामी कम्पनी अन्तर्गत चलेका विद्यालय हौँ, तथापि पनि त्यो चिज चाहिँ कस्तो दृष्टिकोणमा आयो अहिले भने विद्यालय क्षेत्रलाई हेर्ने मनसाय चाहिँ यिनीहरू चाहिँ पक्कै पनि नाफा कमाउने संस्था हुन् होइन, नाफा मात्रै कमाउँछन्, यिनले चाहिँ अरू खालको सेवा गर्दैनन्, यिनको आफ्नै खालको हाइफाई हुन्छ भन्ने खालको केही टप लेभलका विद्यालयहरू, एजुकेसनल इन्स्टिट्युसनहरूलाई हेरेर चाहिँ एउटा सतहीमा छलफल र निर्णयहरू गरिन्छ। पक्कै पनि त्यो लेभलको विद्यालय र त्यो लेभलको सेवा गर्ने संस्था भीमेश्वर एकाडेमी होइन। भीमेश्वर एकाडेमी जहिले पनि निजी क्षेत्रबाट सञ्चालित नेपाल सरकारको नियममा अन्तर्गत रहेर, उहाँले दिएको परिधिभित्र रहेर, अनुमतिमा रहेर हामीले काम गर्ने हुँदाखेरि चाहिँ अहिले विभिन्न राजनीतिक दलले हेर्दाखेरि पनि विगतको तुलनामा अहिले अलिकति उहाँको सोच पोजिटिभ भएर आएको छ, उठेको छ,
सेवा, सुविधा र शुल्कको विषयमा कसरी गइरहेछ?
कुरा उठ्छ, पक्कै उठेको छ। त्यो चाहिँ हरेक वर्ष हामीले चाहे भर्नाको सेसनमा भर्खरै पनि हामीले यो शैक्षिक सत्र 2082 को भर्ना गरिसकेर हामी एउटा 1-2 महिनाको एउटा आफ्नो यात्रामा अगाडि बढिसकेका छौँ। यो सन्दर्भमा भर्ना गर्दाखेरि चाहिँ विभिन्न खालको चुनौतीहरू पक्कै आइरहेका छन् कि अभिभावकहरूले शुल्क बढेको कुराहरू गर्ने अथवा विभिन्न सङ्घ संस्थाले चाहिँ किन भर्ना लिएको भन्ने। अब यो चाहिँ भर्ना किन लिएको भन्ने विषयको सोध्ने हो भने यो नेपाल सरकारलाई अथवा शिक्षा नीति र यसको चाहिँ अभियन्ताहरूलाई सोध्नुपर्छ।
त्यो चाहिँ नेपाल सरकारको सरकारी विद्यालयमा पनि तपाईँको भर्ना हरेक बच्चाहरू रजिस्ट्रेसन हुनैपर्छ। हरेक सेसनमा उसले आफ्नो माथिल्लो क्लासहरू अपग्रेडिङ हुँदाखेरि ऊ दर्ता हुनैपर्छ। यही दर्ताको प्रक्रियामा निजी विद्यालयले चाहिँ एडमिसनको रूपमा ठुलो शुल्क लियो भन्ने एउटा हावा हुइया फिजाइन्छ। तर कदापि पनि मलाई लाग्दैन अहिले सरकारले दिएको न्यूनतम मापदण्ड भनेको एक महिनाको शुल्क बराबर भन्दा बढी भर्ना फी लिन पाइन्न, 3 महिनाको मन्थली शुल्क बराबर भन्दा एनुअल फी लिन पाइन्न। यी सबै कुराहरू जोडेर अनि विभिन्न अन्य शीर्षकहरू पनि जोडेर विद्यालयले 1 लाख, 2 लाख, 4 लाख, 5 लाख लिने विद्यालय पनि छन्, नभएको होइन। तर त्यो के हो त भन्दा सर्भिसको आधारमा, उहाँलाई दिने सेवा र सुविधाको आधारमा त्यो कुराहरू शुल्क निर्धारण गरिएको हुन्छ। र हाम्रो माग पनि त्यही थियो कि तपाईँ सर्भिस चाहिँ ए लेभलको खोज्ने अथवा ए प्लस खोज्ने, शुल्क चाहिँ मैले डी प्लस अथवा डीको मात्रै तिर्न पाए हुन्थ्यो भन्ने चिन्तनका धेरै अभिभावकहरू अहिले पनि हुनुहुन्छ। त्यो अभिभावकलाई चिन्तन बढाइदिने कर्म कसले गरिरहेछ भन्दा विभिन्न खालको राजनीतिक स्रोतबाट यो कुराहरू आइरहेछन्। यस कारण हामी सेवामा छौँ। निजी विद्यालय भन्ने बित्तिकै व्यवसाय होइन, यो सेवा हो। सामाजिक सेवामा रहेर हामीले व्यवसाय गरेका हौँ। यस कारण चाहिँ हाम्रो दायित्व छ। 10% छात्रवृत्तिको कुरा पनि हाम्रो त्यसमा जोडिएको छ। राज्यले दिएको जुन नीति छ त्यो नीतिभित्र रहेर हामीले आफ्नो दायित्व पुरा गरेका छौँ भने त्यसमा को अध्ययन गर्छ त भन्दा यही देशका नागरिक अध्ययन गर्छ नि त। सामुदायिक विद्यालयमा पढ्ने छात्र छात्राहरू पनि हामी कहाँ आएर अध्ययन गर्छन् भने, हाम्रोमा अध्ययन गर्ने बालबच्चाहरू पनि फेरि त्यही सामुदायिक विद्यालयमा गएर अध्ययन गर्छन् भने आखिर यही देशको छोराछोरी हुन्। त्यस कारण यो दृष्टिकोण चाहिँ हामीलाई अलिकति चार्ज हो।
यो शैक्षिक प्रणालीका कुराहरूमा विश्व एउटा प्रवाहमा दौडिरहेको छ। हाम्रो नेपालको शिक्षा प्रणाली पनि एउटा रफ्तारमा एउटा सेवामुखी अर्थात् हिजो जे थियो आज त्यही रूपमा अगाडि बढिरहेको छ। यसलाई प्र्याक्टिकल एजुकेसनको रूपमा साना नानीहरूदेखि माथिसम्म लानको लागि यहाँहरूको प्याप्सन, एन प्याप्सनले कस्तो खालको भूमिका खेलेको छ र खेल्दैछ?
हामी सारमा चाहिँ पक्कै पनि यहाँले भन्नुभयो जस्तै अबको दिनको शिक्षा हिजोको जस्तो रोट लर्निङमा डिपेन्ड भएर चल्दैन। किन अब कक्षा कोठाभित्र कुनै करिकुलमले दिएको र मोडललाई, लेसन प्लानलाई कन्टेक्स्ट मात्रै पढाउने विषयभन्दा पनि, कन्टेन्ट पढाउने विषयभन्दा पनि बच्चाको समग्र जीवन पढाउनु जरुरी छ, सिप पढाउनु जरुरी छ। ऊ सिप आर्जन गर्न सक्छ कि सक्दैन, उसले एउटा एजुकेसनल फर्मल नलेज त प्राप्त गर्ला तर त्यसलाई ट्रान्सफर गरेर व्यवहारिक रूपमा परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने कुरा अहिलेको च्यालेन्ज हो। त्यही कारणले गर्दा अहिले धेरै टेक्निकल विषयहरू पनि हाम्रो नेपाल सरकारले उठान गरिरहेको छ। यद्यपि त्यो कुराहरू व्यवहारमा कार्यान्वयन हुन सकेको अवस्था छैन। त्यस कारण नेपालको सन्दर्भमा अहिले
जस्तो कि यहाँले अहिले जो निजी विद्यालयहरूको कुरा गरिराख्नु भएको छ, निजी विद्यालयहरूमा प्र्याक्टिकल एजुकेसन चाहिँ क्लास 1 देखि नै लगाउन सकिने अवस्था छ कि छैन नेपालमा?
हजुर
जस्तो कि विदेशतिर तपाईँको उसले चाहिँ कपी कलम लिएर पढेर बस्दैन, उसले चाहिँ ए भनेको एरोप्लेन हो भन्ने बुझ्छ, उसले चित्र हेरेर उसले एरोप्लेन भन्ने थाहा पाउँछ अनि लेख्न उसले पछि जान्दछ, होइन? भनेपछि हाम्रो नेपालमा त्यो खालको पद्धतिलाई लागू गरिएको छ कि छैन र के गरिँदैछ, के छ यहाँ?
प्रयास गरिएको छ। तर आम रूपमा हामी एउटा एज अ सङ्गठनको एउटा लिडरको हिसाबले मैले के भन्छु भने नेसनल प्याप्सनको आह्वान नै के छ त भन्दा पहिलो कुरा हामीले जग बनाउनु पर्छ। एकैचोटि घरको धुरी बिट मार्न थालियो भने त्यसको पिल्लरहरूलाई हामीले ख्याल गरिएन भने कहिलेकाहीँ त्यो घर ढल्न सक्छ, विभिन्न खालको चाहिँ समस्याहरू आउन सक्छ। यसकारण अहिले सरकारले दिएको पोलिसीभित्र नै हामीले चाहिँ क्लास 1 देखि नै यसलाई प्र्याक्टिकल कामहरू बच्चामा गराउनु पर्छ भन्ने मान्यता अनुरूप नै हामीले अहिले हाम्रा स्कुलभित्र गराइने एकाडेमिक प्रोग्रामहरूलाई पनि बढी हामी कन्टेन्ट फोकस एका साइडमा छ भनेदेखि त्यसलाई व्यवहारिक रूपमा इम्प्लिमेन्ट गर्ने प्र्याक्टिकली काममा जानुपर्छ भनेर हामी त्यसमा लागेका छौँ र पक्कै हामी त्यसमा लाग्नु जरुरी पनि छ। किनभने आज करिब 5 वर्ष नभइकन कुनै पनि विश्वविद्यालय विदेशी स्कुलहरू युनिभर्सिटीमा हेर्ने हो भने बच्चाहरू फर्मल एजुकेसनमा उनीहरू भर्ना हुन पाउँदैनन्। तर हाम्रो संस्कार अथवा हाम्रो देशको परिस्थिति कस्तो छ भने 2 वर्ष साढे 2 वर्ष बोली नफुट्दाखेरि पनि, बच्चा हिँड्नै नसक्दाखेरि पनि, बच्चाले सामान्य खानपिन गर्न सक्ने अवस्था नहुँदाखेरि पनि विद्यालयमा ल्याएर भर्ना गराइदिने र बच्चालाई चाहिँ फर्मल एजुकेसनमा लाने, बस हो डे केयरको रूपमा एउटा चाइल्ड केयरको रूपमा हेर्ने परम्परालाई नेपालमा चाहिँ फर्मल एजुकेसनमा जोड्ने सिस्टम हाम्रो समग्र रूपमा यो परिपाटी चलेको छ।
त्यो डे केयरको कन्सेप्टमा यहाँ चाहिँ विद्यालय भयो क्या,
यो कुराको म चाहिँ विरोधी हो। किनभने डे केयर गराउने हो भने डे केयरकै हिसाबले उनीहरूलाई त्यसको केयरिङ गर्नुपर्छ। जब हामी एजुकेसनल फर्मल एजुकेसनमा लाग्छौँ इसिडी पछाडि 1बाट, त्यो सन्दर्भमा चाहिँ देशले अथवा राज्यले शिक्षाको नीतिले दिएका परिधिभित्र बसेर उसले त्यो कक्षामा, त्यो समयमा, त्यो उमेरमा उसको मनोविज्ञानलाई बुझेर जान्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ हामीले त्यहाँनिर प्र्याक्टिकल्ली क्लास 1मा सामान्यतया मानौँ एकैछिनको लागि गणित विषयमा उसले चाहिँ कति कुराहरू जान्नुपर्ने हो अथवा सोसियल सेरोफेरोमा अहिले सेरोफेरो भनेर राखिएको छ, सेरोफेरोमा कति कुराहरू उसले जान्नुपर्छ समाजमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, आफ्नो बन्धु बान्धव, इष्टमित्र, कुल कुटुम्बमा कति कुराहरू उसले सामाजिक परिवेशहरू सिक्न पर्ने हो, त्यो कुरा किताबमा लेखाइदिएर प्रश्न उत्तर सोधेर घोकाइदिएर मात्रै उसको जीवनमा परिवर्तन हुँदैन। त्यो चाहिँ प्र्याक्टिकल्ली त्यहाँका समाज, त्यहाँका परिवार, उहाँहरूलाई नै आमन्त्रण गरेर विद्यालयमा पनि त्यस खालको एक्टिभिटीहरू, त्यस्तो कार्यक्रमहरूमा कनेक्सन गराउने, जसले त्यो बच्चाले सिकेका कुरालाई अभिभावकको अगाडि चाहिँ प्रस्तुत गर्न लगाउने र त्यो कुरा घरमा पनि गएर उसले इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन, त्यसका निम्ति घरका अभिभावकले पनि कसरी उहाँहरूलाई एसिस्ट गर्नुहुन्छ त सामाजिकपनमा ल्याउनको निम्ति भन्ने कुरा पनि अहिले अबको दिनको अपरिहार्य एउटा चाहिँ करिकुलम हो अथवा त्यो खालको त्यो मोडेलबाट अब प्र्याक्टिकली टेक्निकली अबको शिक्षा नीतिहरू जानुपर्छ भन्ने पनि मलाई लाग्दछ। त्यही आह्वान अनुरूप हामी चाहिँ नेसनल प्यासनले देशव्यापी यो कुरामा हामी बहस गरिरहेछौँ। यसमा हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षदेखि लिएर पाठ्यक्रम विकास केन्द्रका सम्बन्धित निकायमा समेत हाम्रा धारणाहरू, हाम्रा आवाजहरू त्यहाँ राखिरहेका छौँ। यसले चाहिँ पक्कै पनि अब संशोधन हुने शिक्षा नीतिहरूमा, विधेयकहरूमा यो छलफलमा चाहिँ प्र्याक्टिकल्ली एजुकेसनलाई सँगै लिएर जानुपर्छ है भन्ने मान्यता अनुरूप नै हामी बढेको हुनाले मलाई लाग्छ कक्षा 1 देखि नै अब बिस्तारै नेपालको शिक्षा प्रणालीलाई पनि प्रयोगात्मक रूपमा जोड्न चाहिँ सकिन्छ।
जस्तो कि अहिले हिजो मात्र पार्लियामेन्टमा शिक्षा ऐन ल्याउने विषयमा गम्भीर छलफल भयो, बहस भयो। यो गम्भीर छलफल र बहसको बावजुद हिजो संसदमा टेबल हुनुपर्ने शिक्षा ऐन टेबल हुन सकेन। यसको पछाडि कस्तो खालको रहस्य देख्नुहुन्छ यहाँ?
यसमा चाहिँ विशेष गरी हामी निजी विद्यालय सञ्चालक हैसियतले मैले भनिरहँदाखेरि अहिले विभिन्न कोणबाट यो शिक्षा विधेयक पारित नगराउनको निम्ति पनि धेरै तत्त्वहरू लागिरहेको छ। चाहे यो देशी भनौँ या विदेशी भनौँ, हामीले जहिले पनि नामाकरण चाहिँ विदेशी तत्त्वहरू धेरै भनिन्छ, यो हाम्रो स्लोगन नै बनिसक्यो नेपालीको। तर नेपालको शिक्षा नीति पास गर्नलाई विदेशी नीति भन्दा पनि स्वदेशी नीति नै कामयाबी छ। यसमा चाहिँ यसका स्टेक होल्डरहरू, चाहे त्यो अभिभावक भनौँ, चाहे विभिन्न राजनीतिक दलका कुनै पनि प्रतिनिधि भनौँ या कुनै सङ्घ संस्थाहरू भनौँ, यो सबैको चाहिँ उत्तिकै then छ, हात रहेको छ। आज हामी 2028 सालको शिक्षा नीतिलाई संशोधन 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 गर्दै आजको चरणसम्म हामी आइरहेका छौँ। कति पुरानो इतिहास बोकेको छ हाम्रो देशको शिक्षा नीतिले अथवा यसको कानुनले भने त्यो कानुन संशोधन गरेर अहिलेको यो डेमोक्रेट मुलुकमा, गणतान्त्रिक मुलुकमा चाहिँ शिक्षाको नीतिलाई अथवा यसको कामयाबी बनाउने कुरामा प्र्याक्टिकली जाउँ भन्ने सन्दर्भमा अहिले पनि कतिपय स्टेक होल्डरहरू उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू पुरानै चिन्तनमा हुनुहुन्छ, माथि उठ्न सक्नु भएन। यहाँ व्यक्तिगत इन्ट्रेस्टमा हुनुहुन्छ उहाँहरू अहिले।
जस्तो कि अहिलेको शिक्षा ऐनमा निजी क्षेत्रलाई कसरी हेर्ने प्रारूपहरू तयार भएको छ, यहाँलाई केही जानकारी छ?
अवश्य पनि अब निजी क्षेत्रलाई उहाँहरूले जुन ढङ्गले बहस पैरवी गर्नुभएको, उठान गर्नुभएको थियो, निजी क्षेत्र शिक्षालयहरू चाहिँ बन्दै गर्नुपर्छ, यो व्यावसायिक हुन सक्दैन, सम्भवै छैन उहाँहरू भन्नुहुन्छ।
राज्यले किन्न सक्छ? राज्यले किन्न सक्छ र?
तर हामीले कतिपय अवस्थामा उहाँहरूलाई भन्यौँ त ठिक छ, हाम्रा ताल साँचोहरू तपाईँहरू लिनुहोस्, हामीले गरेको लगानीहरूको जिम्मेवारी तपाईँहरू लिनुहोस्, हामी तपाईँहरूलाई सुम्पन तयार छौँ भने हामीले ताल साँचो नि बुझायौँ। तर उहाँले त्यो कुरालाई स्वीकार्न सक्नु भएन, किनभने आज पनि डेटा हेर्दाखेरि 30 लाखभन्दा बढी बालबालिकाहरू चाहिँ निजी विद्यालयमा अध्ययनरत छन्। ती विद्यालयमा अध्ययन गर्ने त्यसका चाहिँ कर्मचारी अथवा त्यसमा सम्मिलित रहेका अभिभावक त्यो बालबालिकाको भविष्यलाई चाहिँ एकातिर राखेर उहाँहरू चाहिँ होइन यो देशमा निजी विद्यालयको आवश्यकतै छैन, सबै सामुदायिक विद्यालयले थेक्छ भन्नुहुन्छ। त्यो सम्भव छैन। शिक्षा भन्ने चिज मान्छेको ह्युमन राइटको चोइसको कुरा हो। एजुकेसन कहिले पनि जबरजस्ती गर्न पाइन्न।
के नेपालमा राजनीतिक दलहरू मानव अधिकार हनन गर्न खोजिरहेका छन्? निजी क्षेत्रमा पढ्न नजाऊ, सरकारी विद्यालयमा मात्र पढ भन्नलाई के यो मानव अधिकार हनन हो? यसलाई त्यो भन्न मिल्छ?
अब सबै राजनीतिक दलमा त्यो देखिँदैन, तर केही केही राजनीतिक दलहरू एउटा चाहिँ प्रतिशोधको भावनाले निजी विद्यालयहरूलाई चाहिँ निमिट्यान्न पार्न सकियो भने सामुदायिक विद्यालय अगाडि बढ्छन् भन्ने उहाँहरू एकदम भ्रममा हुनुहुन्छ। मैले अहिले भनिरहेको छु कि उहाँहरू भ्रममा हुनुहुन्छ। हजुरको टाउको काटेर मेरो टाउको पनि जोड्न मिल्दैन कि सरकारले आफ्नै नीति अनुसार चाहिँ सामुदायिक विद्यालय उहाँले अब्बल बनाओस् न, स्वतः निजी विद्यालय बिस्तारै आफै ब्याक भइहाल्छ नि, त्यसमा कुनै जरुरी छैन, आउनु सक्नु पर्यो।
प्रतिस्पर्धी बनाउन सक्नु पर्यो।
आज यो देशको रिजल्ट हेर्नुहुन्छ भने तपाईँको निजी विद्यालयले दिएका जुन पनि नतिजाहरू छन् त्यो नतिजासँग नेपाल सरकार आफू कम्पिटिसन गर्न नसक्ने, अनि आफूले प्रगति गर्न नसक्ने, आफू त्यसमा लाग्न नसक्ने, अरूले लागेर आएको रिजल्टको चाहिँ डाहा गर्ने अथवा नतिजाको डाहा गर्ने परम्पराले त हामी कहाँ पुग्छौँ र? 21औँ शताब्दीबाट फर्को मार्दै जानुपर्ने सन्दर्भमा हामी 19औँ शताब्दीतिर फर्किन खोजिरहेको छौँ भने हामी ब्याक छौँ।
जस्तो कि नेपाल सरकारले एउटा विद्यार्थीको लागि गर्ने लगानी र प्राइभेट स्कुलको एउटा विद्यार्थीको लागि गर्ने लगानी अझ प्राइभेट स्कुलमा बढी छ भनिन्छ, बाहिर त्यस्तो खालको हल्ला सुनिन्छ, यो के हो?
हजुर, सामान्यतया हजुरलाई यहाँ मैले मैले आफ्नो विद्यालयको मात्रै एउटा रेसियो लिएर भन्ने हो भने पनि अहिले नेपाल सरकारले 32,400 मोटामोटी, ठ्याक्कै म फिगरमा मात्रै भने 32,400 33,000 रुपियाँ एकजना बच्चा नेपाल सरकारको सामुदायिक विद्यालयमा अध्ययन गर्दाखेरि अहिले खर्च गर्छ राज्यले। तर हाम्रा निजी विद्यालयहरू त्यस्ता विद्यालय पनि छन् जहाँ सामान्यतया महिनाको 2,000 2,500 रुपियाँ फी लिँदाखेरि 30,000 रुपियाँ पनि त्यो बच्चाले विद्यालयमा शुल्क तिर्नु पर्दैन। अनि त्यो अब्बलताको निम्ति अब हामीले दिने सेवा, हाम्रो केयरिङ, हाम्रो म्यानेजमेन्ट र राज्यको म्यानेजमेन्ट र केयरिङ हेरौँ नि त।
अब्बल त प्राइभेटबाटै निस्किने भयो
33,000 34,000 रुपियाँ मन्थली एउटा राज्यले निःशुल्क रूपमा दिएको शिक्षामा खर्च गर्दाखेरिको रिजल्ट अथवा त्यहाँको व्यवस्थापन र 30,000 रुपियाँ तिरेर एउटा चाहिँ निजी विद्यालयमा अध्ययन गरिरहेका बालबच्चाहरूको व्यवस्थापन र केयरिङलाई हेरौँ न, त्यही भएर राज्यको कुरा प्रश्न हुन्छ नि त्यहीँ।
भनेपछि राज्यले लगानी गरिरहेको छ, त्यसको प्रतिफल प्राप्त गरेको छैन।
प्रतिफल छैन। अब प्रतिफल नहुनुको पछाडि दुईवटा कारणहरू छन् मूलभूत रूपमा। एउटा, राज्यले व्यवस्थापन गर्ने ठाउँमा व्यवस्थापनको जुन जिम्मेवारी लिएका साथीहरू जिम्मेवारी नबन्ने, उहाँहरूलाई एउटा सामान्य जागिरको रूपमा अथवा सामान्य आफ्नो चाहिँ ड्युटीको रूपमा मात्रै बुझ्ने, त्यसको जवाबदेहिता पनि होला नि त। कुनै ठाउँमा केही कुरोको जिम्मेवारी लिइन्छ भने त्यसको जवाबदेहिता पनि पुरा गर्नु पर्ला नि, त्यो जवाबदेहितामा कमजोरी ल्याउने अनि व्यवस्थापनको निम्ति विभिन्न खालको राजनीतिक हत्कण्डाहरू गर्ने, कसको नेता बन्ने, कसको अध्यक्ष बन्ने, कसको सदस्य बन्ने भन्ने कुरा मात्रै गर्ने र त्यो आम रूपमा जो विश्वास गरेर अभिभावकहरू सामुदायिक विद्यालयमा आउनु भएको छ त्यो बच्चाको भविष्यप्रति उहाँहरूको चाहिँ चिन्तन, उहाँहरूले गर्नुपर्ने कार्ययोजनाहरू कहाँ छ त? आज आए गए ठिकै छ, अब रिजल्ट भन्ने कुरा चलिरहन्छ, हामीले कहाँ सकिन्छ भन्ने खालको मात्रै आफू पन्छिन खोजेपछि त्यसको टेक केयर गर्ने व्यवस्थापन राज्यले जिम्मा लिनुपर्छ पर्दैन। त्यसैले आफ्नो जिम्मेवारीबाट आफू भाग्न खोज्ने, अरूले गरेको व्यवस्थापन, अरूले गरेको लगानी र अरूले ल्याएको नतिजा अथवा अर्काको व्यवसायप्रति चाहिँ अनि फेरि यो चाहिँ निजीले नाफा मात्रै गरे, सेवा गर्न सकेनन्, हाम्रो पैसा लगाएर यिनीहरूले वितण्डा गरे भन्ने खालको जुन एउटा समाजमा भ्रम छर्ने कुराहरू विभिन्न सङ्घ संस्थाको दृष्टिकोणबाट, चाहे हामीलाई भर्नाको समयमा भन्नुहोस्, चाहे कुनै पनि परीक्षाको सन्दर्भमा भन्नुहोस्, यी विभिन्न कोणबाट आउने गर्छन्। यस कारण पनि हामीले के भन्यौँ भने अहिले तत्कालै पनि कक्षा 10 को परीक्षालाई नेपाल सरकारलाई हामीले के अनुरोध आग्रह गऱ्यौँ भने कमसेकम बच्चाको मूल्याङ्कन गर्ने कुरा त रोक्नु भएन नि त। कक्षा 10 को परीक्षा भनेको त मूल्याङ्कन हो नि। अहिले हामीलाई प्रश्न थाहा छ कि 8 कक्षासम्म आधारभूत तह स्थानीय सरकारको स्वामित्वमा छ, 9 देखि 12 राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत नेपाल सरकारले जिम्मा लिइरहेको छ, त्यो सबैलाई प्रश्न भएको कुरा हो नि। तर पनि अहिले कक्षा 10 को परीक्षामा हामीले किन माग गऱ्यौँ भन्दा बच्चालाई हरेक महिना हरेक चाहिँ वर्ष परीक्षामा राखिएन, मूल्याङ्कनमा राखिएन भने बच्चाले कति सिक्यो भन्ने कुराको हामीले मापन कसरी गर्ने? आज सरकार चाहिँ
अनि एउटा विद्यार्थीको उसको चाहिँ मापन 3 घन्टाको परीक्षाले प्राप्त गर्न सकिन्छ, जान्न सकिन्छ?
त्यो सम्भव छैन नि। त्यही भएर अहिले नेपाल सरकारले के गर्यो हजुरलाई जानकारी छ कि क्यासको सिस्टम लगाइदिएको छ, ग्रेडिङ सिस्टम ल्याइसकेको छ। अहिले हरेक दिन, हरेक हप्ता, हरेक महिना बच्चाको उपलब्धि के भयो त्यसको रेकर्ड तयार गर कि एक वर्षभरि पढेको विषयलाई 3 घन्टामा नापेर उसको सही मूल्याङ्कन हुन सक्दैन भन्ने कन्सेप्टमा सरकार पोलिसी ल्याउने अनि मूल्याङ्कन त दिनै गर्नुपर्छ भनिरहेको छ नि त उसले। यसको अर्थ त कन्टिन्युस एसेसमेन्ट सिस्टमको मूल्य मान्यता के हो त भन्दा हरेक बच्चाको भावना, उसको जीवन बुझ्नु पर्यो, केवाइसी जान्नु पर्यो कि नो your child. बच्चाको जानकारी लिने कुरा त हजुरसँग मैले कुरा गर्दा धेरै कुराहरू चाहिँ मैले पाइरहेको छु नि, अथवा मसँग कुरा गर्दा तपाईँले एउटा खालको होइन इन्फर्मेसन पाइरहनु भएको छ नि भने बच्चाको हरेक दिनको रेकर्ड राख्न चाहिँ मिल्ने, त्यो चाहिँ परीक्षा नहुने, मूल्याङ्कन नहुने। अनि कक्षा 10मा, कक्षा 8मा, कक्षा 12मा लिएको कुरा चाहिँ परीक्षाको नाममा चाहिँ बढी खर्चिलो भयो होइन, बच्चालाई चाहिँ मानसिक टर्चर भयो, अभिभावकलाई चाहिँ बर्डन भयो भन्ने नाममा मूल्याङ्कनको विधाहरू नै हटाइदिएर बच्चाको सही खालको एचिभमेन्ट उपलब्धि अथवा आएको कुरा कसरी मूल्याङ्कन गर्ने, क्वालिटी इन्हान्स गर्ने कुरा कसरी हामीले मापन गर्ने, रोक्ने कुरा हो नि यो त।
क्वालिटी प्रोडक्सनलाई रोक्ने कुरा भयो, त्यो त गर्नु भएन।
यस कारण हामीले कक्षा 10 को परीक्षालाई कुनै पनि हातमा निरन्तर गर्नुपर्छ। राज्यले कुन ढङ्गले एड्रेस गर्ने हो यो गर्नै पर्छ। यसरी रोकियो भने बच्चाले अब कक्षा 9 देखि माथि गएर पढ्ने अवस्था बन्दैन भन्ने खालको हाम्रो धारणा रहेको थियो।
यहाँको एन प्याप्सनले आगामी दिनहरूमा एन प्याप्सनभित्र रहेका सदस्य विद्यालयहरूलाई कस्ता खालका तालिमहरू प्रदान गर्छ जसले गर्दा नेपालको शिक्षा प्रणालीमा अर्थात् आफ्ना विद्यालयका बाबु नानीहरूले ज्ञान हासिल गर्न सक्ने ज्ञानलाई उठाउन सकिन्छ भन्ने धारणा राखेको छ, या तालिमको व्यवस्था गरेको छ, या कस्तो खालको प्रबन्ध गरेर अगाडि बढिरहेको छ एन प्याप्सन?
हामी विशेष गरी अहिले विद्यालय भनेको पक्कै पनि तिनवटा कोणबाट हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। विद्यालयको शिक्षक कर्मचारी, त्यसमा जोडिएका अभिभावक र स्वयं विद्यार्थी, यो तिनवटा पक्षहरू सचेत भएनन् भने यो तिनवटा एउटा अटो रिक्साका व्हिल्सहरू हुन्। यो व्हिल्सहरू सामूहिक रूपमा एक ठाउँमा कम्पोनेन्ट जोडिन सकेनन् भने, सहकार्य हुन सकेन भने बच्चाको चाहिँ होलिस्टिक डेभलपमेन्ट हामी गर्न सक्दैनौँ। सर्वाङ्गीण विकास भन्छौँ, विद्यालयले मात्रै गर्यो भने एउटा विकास हुन्छ, अभिभावकले मात्रै गरिदिनु भने अर्को खालको मात्रै विकास हुन्छ, र बच्चाले चाहँदै चाहेन भने उसको अर्को खालको विकास हुन्छ। तिनटै पक्षको योजना एक ठाउँमा राखेर सबैको इन्ट्रेस्टलाई एउटा बास्केटमा राखेर हामीले जोइन गर्न सक्यौँ भने मात्रै त्यसबाट एउटा खालको बिरुवाको अङ्कुरण हुनसक्छ अथवा त्यसको एउटा परिणाम सुखद बन्न सक्छ।
एउटा बास्केटमा ल्याउनु।
यसका निम्ति हामीले शिक्षकहरूलाई सबैभन्दा बढी अहिले हामीले बढी एसिस्ट गर्नुपर्ने, उहाँलाई इन्करेज गर्नुपर्ने, अवेर गर्नुपर्ने, मोटिभेट गर्नुपर्ने थलो पहिलो प्लेटफर्म भनेको शिक्षकहरू। जो शिक्षकहरू विभिन्न विधाबाट अहिले हाम्रो विषयगत हिसाबले हेर्ने हो भने विभिन्न फ्याकल्टीबाट अध्ययन गरेका साथीहरू अहिले विद्यालयको शिक्षक हुनुहुन्छ कि सरकारले दिएको नर्म्स अनुसारको सबै शिक्षकहरू अहिले प्राप्त गर्न सकिँदैन, किनभने नेपालको परिस्थिति नै अलिकति अप्ठ्यारो छ कि अलिकति राम्रो खालको दक्ष शिक्षक कर्मचारी अथवा एउटा म्यान पावरहरू विदेशी क्रम बढ्दो छ। भनेपछि यो देशमा बसेर शिक्षा दिनुपर्ने म्यान पावर चाहिँ अलिअलि बाहिरिन थालेको कारणले गर्दा यहाँ भइरहेको हामीले प्राप्त गरेको म्यान पावरलाई अलिकति ट्रेनिङको, अलिकति अवेरनेसको, अलिकति उहाँलाई जिम्मेवारी एकाउन्टेबिलिटीको, अलिकति ड्युटीको बारेमा हामीले पटक पटक तालिमहरू गर्ने काम हामी गरेका छौँ। अहिले नेसनल प्यासनको हिसाबले हेर्नुहुन्छ भने देशव्यापी रूपमा हामी अहिले ट्रेनिङहरू सिरिजमा चलाइरहेछौँ। भर्चुअल माध्यमबाट, फिजिकल माध्यमबाट हामी अहिले सिरिजमा चलिरहेछौँ। काठमाडौँ युनिभर्सिटीसँगको टाइअपमा हामीले अहिले एउटा प्रोग्राम चाहिँ लन्च गरिरहेछौँ देशभरि शिक्षकको लागि। यसै गरी हामी अभिभावकहरूको निम्ति एउटा आफ्नो बच्चाको सुखद भविष्य र सुखद एउटा रिजल्टको निम्ति चाहिँ स्कुलले मात्र एकहोरो प्रयास गरेर सम्भव छैन, अभिभावकको पनि दायित्व त्यत्तिकै छ। उहाँले आफ्नो बालबच्चाको व्यवस्थापनमा, केयरिङमा दिनुपर्ने समय, उसको भएको मूल्याङ्कनको परिणामहरूको चाहिँ समीक्षा गर्ने कुराहरू र स्कुलसँग टाइअप गरेर कनेक्सनमा रहने कुराहरू र उसको लागि सकारात्मक सोचका कुराहरू अभिभावकसँग पनि विकास हुन सकेन भने मैले बच्चा भर्ना गरेर पैसा तिर्दिएको छु, सबै काम उसको उसले गरिदिन्छ भन्ने ढङ्गले मात्रै अभिभावकले बुझेर बसिदिनु भयो भने अन्तमा गएर कक्षा 10मा अथवा कक्षा 8मा गएपछि त्यसको नतिजा चाहिँ अलिकति सुखद हुन सक्दैन। यस कारण अभिभावकको दायित्व अथवा उहाँले गर्नुपर्ने काम भूमिका अथवा उहाँको जिम्मेवारीप्रति पनि अहिले नेसनल प्याप्सनले आम रूपमा देशभरिकै सदस्य विद्यालयमा चाहिँ अभिभावकीय क्लासहरू, कक्षाहरू, उहाँको जिम्मेवारीको बारेमा, उहाँहरूसँग कनेक्सनको बारेमा, सम्बन्धको बारेमा पनि हामीले त्यो खालको ट्रेनिङहरू चलाइरहेछौँ। यो सँगै हामीसँग काम गर्ने शिक्षकसँगै कर्मचारीहरू, विभिन्न तहका कर्मचारी हुनुहुन्छ, आइआरओ हुनुहुन्छ, बस ड्राइभर हेल्परहरू हुनुहुन्छ, यसै गरी त्यहाँ विभिन्न खालको इन्फर्मल स्टाफहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अबको दिनमा शिक्षा क्षेत्रमा काम गर्ने समय र उहाँले गर्नुपर्ने जिम्मेवारीको बारेमा कसरी एकाउन्टेबिलिटी भएर गार्जेनसँग काम गर्ने, कसरी बच्चासँग एकाउन्टेबिलिटी हुने, कसरी एडमिनिस्ट्रेसनसँग एकाउन्टेबिलिटी हुने र त्यो कामले गर्दाखेरि चाहिँ परिणाम कस्तो आउँछ भन्ने विषयमा अबको समयसँग सन्दर्भमा जोडेर हामीले अन्य स्टाफहरूलाई, हाम्रो चाहिँ इन्फर्मल स्टाफहरू, नन टिचिङ स्टाफहरूलाई पनि हाम्रो ट्रेनिङ ओरिएन्टेसन कार्यक्रमलाई हामीले बढाएका छौँ। र यो सँगै सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अझ के हो त भने निजी विद्यालय चलाउने सञ्चालक साथीहरू, जसले कतिपय सन्दर्भमा एजुकेसनको ठुलो एउटा अनुभव सँगालेर पनि यो क्षेत्रमा लाग्नु भएको छ र कतिपय साथीहरूले केही केही ठाउँमा चाहिँ कस्तो पनि देखिन्छ भने यो लगानी गरिराखौँ, लगानी गरिसकेपछि एउटा सिस्टमले चल्छ, योबाट चाहिँ आफ्नो होइन मुनाफा पनि हुन्छ अथवा संस्था पनि अगाडि बढ्छ भन्ने पनि छ। त्यो कुराहरूलाई पनि हामीले अलिकति अहिले अपलिफ्ट गर्न खोजिरहेको छौँ कि निजी विद्यालय सञ्चालकहरूसँग हामी शिक्षाका नीति, यो राष्ट्र, यो माटो, यो धरती, यो समाज, यहाँको धर्म संस्कृतिसँग पनि हामी अलिकति चाहिँ नजिक हुनुपर्छ। कुन मोडेलमा हामीले विद्यालयहरू सञ्चालन गर्ने हो, कस्ता खालका पोलिसीहरूसँग हामी एप्रोचमा जाने हो र हाम्रा कार्यक्रमहरू इन्डिभिजुअली विद्यालयमा तय गर्ने हो। यो आम रूपमा देशले एउटा शिक्षा नीति बनाउँछ, तर विद्यालय सञ्चालनको मोडेलले त आफ्नो खालको हुन्छन् त्यो पोलिसीभित्र रहेर। त्यसका निम्ति चाहिँ सञ्चालकहरू पनि अवेर हुनुपर्छ भने हामीले इन्भेस्टरहरूको बिचमा पनि, प्रमोटरहरूको बिचमा पनि उहाँलाई चाहिँ विभिन्न खालको लिडरसिपको ट्रेनिङहरू, त्यसको म्यानेजरियल ट्रेनिङहरू, अकाउन्टेन्सीका विभिन्न एकाउन्टेबिलिटीका कुराहरू, यो कुराहरूलाई पनि जोडेर हामीले आम रूपमा शैक्षिक कार्यक्रमलाई चाहिँ बढी फोकस गरेर यहाँ अहिले गइरहेका छौँ।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँलाई आमन्त्रण गऱ्यौँ, आउनुभयो, आफ्ना भावनाहरू केही राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद र सिङ्गो लाइफ ओके टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम म यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।